सङ्खुवासभाको खाँदबारी नगरपालिका वडा नम्बर 11 का 16 जना कृषकलाई हाते ट्याक्टर मिनी टिलर वितरण गरिएको छ। सोमबार एक कार्यक्रमबीच 11 नम्बर वडाभित्रका कृषकहरूलाई हाते ट्याक्टर वितरण गरिएको हो। चालु आर्थिक वर्ष 2081-82 को वडा स्तरीय योजना मार्फत कृषकहरूलाई उक्त सामग्रीहरू लागत सहभागितामा वितरण गरिएको 11 नम्बर वडाका वडाध्यक्ष अनिल राईले बताउनुभयो। उहाँले वडाभित्रका कृषकहरूको माग प्रस्ताव आह्वान गरी वस्तुस्थितिको आधारमा वडाले कृषक छनौट गरेको जानकारी दिनुभयो। वडाभित्रका नागरिकहरूलाई कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ प्रविधि मैत्री हाते ट्याक्टर वितरण गरिएको वडाध्यक्ष राईको भनाइ छ। वडाको अनुदान प्रदान गरिएको कृषकहरूले घर घरमा र करेसबारीमा नै पुगेर नियमित अनुगमन गर्ने र वडाको अनुदानको दुरुपयोग नहोस् भन्ने बारेमा उहाँले अनुरोध गर्नुभएको थियो। कसैले पनि वडाबाट दिएको सामग्री बेच्न नपाइने उहाँको भनाइ थियो।
र यो एउटा मेरो अनुरोध के हो भने तपाईँहरूले लगेर अन्तै अरू साथीहरूलाई बिक्रीहरू, अन्तै वार्डको साथीहरूलाई बिक्री चाहिँ नगरिदिनु, यो हाम्रो चाहिँ अनुरोध हो। तपाईँले नै युज गर्नुहोस्, तपाईँले नै प्रयोग गर्नुहोस्, तपाईँले नै होइन एउटा यसको चाहिँ सदुपयोग राम्रोसँगले गर्नुहोस् भन्न म चाहन्छु। यो हामीले राम्रै खालको हो भनेर चाहिँ राम्रै अब होइन बिल गरेरै लिएको हो। अब हेरौँ अब कस्तो रहेछ। यसले सबैजनालाई चाहिँ अब फलदायी होस् भन्ने म सबैजनालाई शुभकामना दिन चाहन्छु।
चालु आर्थिक वर्षमा वडाबाट विनियोजित 4 लाख रुपैयाँ र कृषक लागत सहभागिता 4 लाख रुपैयाँ गरी कुल 8 लाख रुपैयाँको बजेटबाट सामान खरिद गरी वितरण गरिएको वडाध्यक्ष राईको भनाइ छ। कृषकहरूले 50% अनुदानमा प्रति व्यक्ति 26,000 रुपैयाँ वडा कार्यालयमा बुझाउनु पर्ने उहाँको भनाइ छ। हाते ट्याक्टर पाएपछि खाँदबारी वडा नम्बर 11 का कृषक दुर्गाबहादुर गुरुङले खुसी व्यक्त गर्नुभयो। उहाँले हाते ट्याक्टरले काम गर्न छिटो छरितो र गोरु पाल्नुपर्ने झन्झटबाट समेत मुक्त भएको बताउनुभयो। गाउँ गाउँमा पछिल्लो समय कृषकहरू गोरु पाल्नुभन्दा हाते ट्याक्टरतर्फ आकर्षण बढेको पाइएको छ। धेरैजसो कृषकहरूले मलको लागि गाई पाल्ने र जोत्नका लागि हाते ट्याक्टर चलाउने गरेको कृषकहरू बताउनुहुन्छ।